शीर्षस्थ नेताहरू नै बालेन शाहको पार्टीमा हुन सक्छन्। भने काङ्ग्रेस एमाले माओवादीले दिएको दुःखको विसर्जन होला, जनताले सजिलो सास फेर्न पाउलान्। समयमा असारका महिना छ, समयमा मल पाइएला, बिउ बिजन पाइएला, महँगी भ्रष्टाचार रोकिएला, भाउवृद्धि कम होला होइन। आज रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गिरिबन्धु टी स्टेटदेखि लिएर त्यस्ता चाहिँ नि हिजोका चाहिँ एनसेलका काण्डदेखि लिएर हिजो बालुवाटारका काण्डदेखिमा गएका फाइल खुल्लान्, ती त्यसमा सामेल भएका हिजोका पूर्व प्रधानमन्त्री किन नहुन् सब जेलमा पसेको अवस्था रहला भन्ने आशाले त मतदान गरेका थिए नि त, न कि त्यही सरकारमा सामेल भएर त्यही काङ्ग्रेस एमाले माओवादीको रिसले मत दिएको रासोपालाई त्यही काङ्ग्रेस एमालेको माओवादीको चाहिँ नि घोडा बनेर सरकारमा बसेर मन्त्री भइरहेपछि पुरातात्विक र सांस्कृतिक सम्पदाको ऐतिहासिक सांस्कृतिक हिसाबले कस्तो हिसाबले बनाउने भन्ने चाहिँ नि त्यसको भिजन, त्यसको चाहिँ नि इम्प्लिमेन्ट गर्ने काम चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयरको नै हो, केपी ओलीको होइन।
राजनीतिक विश्लेषक रामेश्वर थापाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
एक किसिमको यो जुङ्गाको लडाइँ जुन चलिरहेको छ काठमाडौँ महानगरपालिका र केन्द्र सरकार, विशेष गरी ठ्याक्कै भन्नुपर्दा नेकपा एमाले र बालेन शाहबीच चाहिँ यो द्वन्द्व देखिएको छ। यो जुङ्गाको लडाइँ भनेर त स्पष्टसँग बुझ्न सकिन्छ होइन, यसले कतातर्फ लान्छ, देशलाई कता लैजाला? एउटा स्थानीय निकाय र केन्द्र सरकारबीच, स्थानीय निकाय भन्दा पनि अझ जिम्मेवार हुनुपर्ने केन्द्रीय सरकार, सङ्घीय सरकार, त्यस अन्तर्गतको सडक विभाग केटकेटीपन जस्तो देखिरहेको छ नि, कसरी हेर्नु भएको छ यहाँले? यसले कता लान्छ त्यसलाई?
धन्यवाद सन्दीपजी, अत्यन्तै महत्त्वपूर्ण र समसामयिक विषयमा हामी जोडिएका छौँ। छलफल महत्त्वपूर्ण रहनेछ, मलाई विश्वास छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान चरितार्थ भएको छ। तपाईँले भर्खर सुन्नुभयो होला, 24 खरबभन्दा बढी ऋण, सार्वजनिक ऋणको भकारी नेपाली जनताले बेहोर्नै पर्ने अवस्था देखिएको छ। नेपाली जनताले फेरि तिर्नुपर्ने ठाउँमा कर नतिरेर, पेट्रोल किन्दा पेट्रोलको पैसा नतिरेर, बजारमा खाद्यान्नका सामान उधारो खाएर यो ऋण भएको होइन। जनताले मजासँग जनतालाई ढाड सेक्ने गरी कर उठाइएको छ, विदेशबाट लोन पर्याप्त रूपमा उठाइएको छ र देशलाई 24 खरबभन्दा बढी सार्वजनिक ऋणको भकारीमा देशलाई गरिब बनाउने, कङ्गाल बनाउने काम यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारले बनाएको कुरा साँचो, सत्य, यथार्थ हो। तपाईँ मिडियाकर्मी साथीहरूलाई थाहा छ, यो जगजाहेर कुरा हो। मैले तपाईँसँग जोडिनलाई मात्रै कुराहरू भनेको हो। जहाँसम्म देशको राजधानी काठमाडौँ सहर, जो काठमाडौँ महानगरपालिकाका मेयरसँग सङ्घीय सरकारका पूर्व प्रधानमन्त्री जस्तो मान्छे होइन, देशको त्यत्रो चाहिँ ठुलो पार्टी, देशको पहिलो पार्टी, त्यो पार्टीको प्रधानमन्त्री जस्तो मान्छेले उसलाई झिङ्गासँग तुलना गरेर, उसलाई व्यङ्ग्य गरेर बोल्नु त्यो कि मात्र त्यो हुँदैन। हेर्नुहोस् है, होला उहाँ एउटा उमेरले सानो हुनुहुन्छ होला होइन, तर त्यो पूर्व प्रधानमन्त्री समेत भइसक्नु भएका एमालेका अध्यक्षले के जान्नु जरुरी छ भने स्थानीय स्वायत्त शासन ऐन 2055ले त्यो महानगरपालिकाको प्रमुखलाई कति अधिकार सम्पन्न बनाइएको छ भन्ने अध्ययन गर्नको लागि यो तपाईँको मिडियाका मार्फत उहाँलाई म अनुरोध गर्न चाहन्छु। र मलाई सुन्नुभएका, मलाई हेर्नुभएका कोही नेकपा एमालेका उहाँका पछाडि लाग्ने पछुवाहरूलाई, उहाँलाई अध्यक्षज्यूलाई, तपाईँका अध्यक्षलाई भेटेर उहाँलाई सल्लाह दिनुहोस्, बुद्धि दिनुहोस्, यो झिना मसिना कुरामा नअल्मलिनुहोस्। काठमाडौँ महानगरपालिकाको मेयर आफूमा एउटा स्वायत्त, अविच्छिन्न, उत्तराधिकारवाला स्वशासित संस्था र काठमाडौँ महानगरपालिकाको जननिर्वाचित मेयर हो। उहाँको इलाका, उहाँको भूगोलमा उहाँले चाह्यो भने त्यो सिंहदरबार सारिदिन सक्नुहुन्छ, नट्टी जोग। त्यो खालको अधिकार सम्पन्न महानगरपालिकाको मेयरलाई आफ्नो महानगरपालिका कस्तो खालको बनाउने होइन, त्यहाँको पैदल मार्ग कस्तो बनाउने, त्यहाँको चाहिँ नि फुटपाथ कस्तो बनाउने, त्यहाँको चाहिँ नि गाडी घोडाहरू गुड्ने बाटो कस्तो बनाउने, पर्यटन विकासका लागि विश्वका 200 चान्चुन देशहरू घुम्न आउँदाखेरि त्यहाँ चाहिँ पर्यावरणको कस्तो विकास गर्ने, पुरातात्विक र सांस्कृतिक सम्पदाको ऐतिहासिक सांस्कृतिक हिसाबले कस्तो हिसाबले बनाउने भन्ने चाहिँ नि त्यसको भिजन, त्यसको चाहिँ नि इम्प्लिमेन्ट गर्ने काम चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयरको नै हो, केपी ओलीको होइन। त्यसो हुनाले
तर यति बेला सडक विभागले यो तेरो जग्गा यो मेरो जग्गा दाजुभाइमा अंशबन्डा गरे जस्तो चाहिँ छुट्याइरहेको अवस्था छ नि।
होइन, यो त सङ्घीय सरकारको यो चाहिँ नि यो एक खालको अहङ्कार, यो खालको घमण्ड, यो खालको चाहिँ बुजुर्ग हो कि। उहाँको बुझाइ के छ भने एउटा पिउसो मेयर, एउटा धेरै स्थानीय सरकारमध्ये एउटा नगरपालिकाको मेयर त न हो, त्यो मेयरले हामी चाहिँ एउटा सङ्घीय सरकार संसद होइन, सङ्घीय संसदको सरकार, यत्रो चाहिँ क्याबिनेटको सरकार, यति ठुलो यत्रो पावर लिएको सरकारलाई धावा बोल्ने, यो सरकारको चाहिँ नि यो सरकारको विकास निर्माण, यो सरकारको चाहिँ नि काम गर्ने भनेको चाहिँ नि हामीले हो, मेयरले होइन भन्ने खालको जुन खालको सोचाइ र त्यो अहङ्कारिता छ त्यो बिल्कुलै गलत छ। यसको सार रूपमा तपाईँलाई म फेरि भन्न चाहन्छु, तपाईँसँग मैले धेरैपल्ट भनेको छु, यसको सार रूपमा यसको गलत कहाँनिर छ भने नेपालको संविधान 2072 छ। यो नेपालको संविधान 2072 नै यो खालको सिस्टम, यो खालको व्यवस्थाले गर्दा नै गोल मोडल भएको अवस्था छ। एक खालको काठमाडौँ महानगरपालिकाको मेयरले के बुझ्नु भएको छ, म यहाँको जनताको जननिर्वाचित मेयर हुँ, मेरो क्षेत्रमा मेरो भूगोलमा के गर्ने नगर्ने मेरो कुरा हो, कुनै पनि हस्तक्षेप नगरोस् भन्ने कुरा छ। सङ्घीय सरकारले के बुझ्छ भने हामीभन्दा माथि त कुनै पावरै छैन, राष्ट्रपति पनि सिरोमोनियल होस्, राष्ट्रपति पनि हामीले बनाएको, उसलाई हामीले चाहिँ उसले हामीले लाएर काम सिफारिस मात्रै गर्ने हो, हामीले सबैभन्दा ठुलो पावरका हौँ भन्ने खालको कुरा त्यो रघुवीर महासेठ भन्ने जुन एक नेकपा एमालेबाट मन्त्री हुनुभएको छ, उहाँले त्यो कुरा बुझ्नु भएको छ। त्यसो हुनाले यिनीहरूमा तारतम्यता मिल्दैन, यो खालको अप्ठ्यारो भइरहेछ।
तर दलहरू किन डराए? बालेन शाहदेखि चाहिँ एक किसिमको डर देखिन्छ, पुराना दलमा मात्रै नभइकन नयाँ दलमा पनि। नयाँ दलमा अहिले रासोपाका महामन्त्रीले प्रतिवेदनै सार्वजनिक गर्नुभयो, बालेनसँग नमिल्ने हो भने चाहिँ अब रासोपाको हालत चाहिँ विवेकशील साझा पार्टीको जस्तै हुन्छ, छिन्न भिन्न हुन्छ, यसको अस्तित्व नै सङ्कटमा पर्छ भनेर भन्नुभयो नि।
होइन, बहुदलीय प्रजातन्त्रको मुख्य त्यसको चाहिँ आकर्षण भनेकै संसदीय शासन व्यवस्था नै हो। जननिर्वाचित संसदहरूले, जनताबाट निर्वाचित संसदले कानुन बनाउने र सरकार निर्माण गर्ने संसदीय शासन व्यवस्थाको एउटा प्रारम्भिक रूप स्वरूप त्यो नै हो। अब जहाँसम्म संसदीय शासन व्यवस्थामा राजनीतिक दलहरूले जनताको इच्छा, आकाङ्क्षा, चाहना बमोजिम जनताको घाँस बाँस कपास, जनताको शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्दै राष्ट्रको राष्ट्रियता, राष्ट्रको स्वाभिमान र राष्ट्रको अखण्डतालाई ध्यानपूर्वक काम गरेर कुनै पनि देशको दबाव र प्रभाव पर्न नदिकन जनताको हरेक सवालमा काम गर्नु संसदीय दलबाट, संसदबाट निर्वाचित बहुमत प्राप्त सरकारले जनताबाट जवाफदेही भएर काम गर्नुपर्ने यो एउटा राजनैतिक प्रणाली व्यवस्था र यो खालको एउटा भनौँ एउटा सिस्टम हो। तर यो पछिल्लो समयमा के देखिरहेको छ भने तपाईँहरूलाई थाहा छ, संसदीय शासन व्यवस्थामा गएका दलहरू गणितीय खेलमा भाग लिने, संसदको किनबेच गर्ने, आफ्नो पक्षमा बहुमत सिद्ध गर्ने र केही समय बनाइएको सरकार जुन एउटा अस्थिर सरकार छ, सरकार भइरहँदा बल्ल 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 निर्माण गरेको सरकारबाट केही समय मात्र सरकारमा बस्ने हो, केही समय पछाडि हामी सरकारबाट बाहिर जानु नै पर्छ भने हामीले यति बेला हाम्रो हातमा साँचो भइरहँदा हामीले किन नलुट्ने, हामीले किन धन आर्जन नगर्ने, किन सम्पत्ति नकमाउने, राष्ट्रियताका कुरा भाँडमा जाए, देशका सीमा स्तम्भका कुरा छोडिदियो, देश विदेशीलाई खुसी पार्ने, छिमेकी राष्ट्रलाई खुसी पार्ने, उसको सकेसम्म आशीर्वाद ग्रहण गरिराख्ने, जनताप्रति पटक्कै जवाबदेहिता र उत्तरदायी नहुने र आफूलाई लुटी धन्दामा चाहिँ नि यिनीहरूले सामेल गरे। यो लुटी धन्दामा सामेल गरिरहेको कुरा त साँच्चीकै सास प्राण भएका, नाक आँखा कान मुख टाउको भएका मान्छे जस्ता मान्छेहरूले त थाहा पाए नि त, थाहा पाए। त्यसो हुनाले यी संसदीय व्यवस्थामा दलगत राजनीति गर्नेहरू त फटाहा रहेछन्, यी काङ्ग्रेस पनि फटाहा रहेछ, एमाले पनि फटाहा रहेछ, माओवादी पनि फटाहा रहेछ, यिनीहरू फटाहा रहेछ। त्यसो हुनाले स्वतन्त्रबाट निर्वाचित मेयर बालेन शाह नै ठिक रहेछ नि, बरु यो आफ्नो अडानमा कम्तीमा पनि काम त गरेको छ नि भन्ने ढङ्गको प्रभाव पर्न गयो। त्यसो हुनाले अब अहिले दलहरूलाई जनताले रुचाउन छोडेको अवस्था छ, गाली गरिरहेको अवस्था छ।
कि साँच्चीकै रासोपा पनि अब सकिने लाइनमा हो त महामन्त्री ढकालले भने जस्तै?
होइन, कुनै पनि दल सकिनु, कुनै पनि दल विसर्जन हुनु भने
विगतमा देखियो नि त, नयाँ शक्ति भनेर आएका शक्तिहरू चाहिँ ती 5 वर्ष टिक्न नसकेको इतिहास छ नि। 2064 सालमा जसरी माओवादी आयो, जनताले जसरी पत्याए, 70 सालसम्म पुग्दाखेरि माओवादी खुम्चियो। 70 सालमा तपाईँको राप्रपा नेपाल एउटा वैकल्पिक शक्ति भनेर 24 सिट जितेको अवस्था थियो समानुपातिकमा।
त्यो पनि समानुपातिकमा
फेरि 74 सालमा त्यो जुन शक्ति पाएको थियो राप्रपा नेपालले, त्यो
एक सिट निर्वाचित भएर
एक सिटमा खुम्चिनु परेको अवस्था थियो। अब फेरि 74 पछि अहिले 79मा आउँदा रासोपा आएको थियो। अब 84 मिसन 84 त भन्छ, मिसन 84 बडो भारी पर्ने अवस्था हो रासोपा।
होइन, कुनै पनि दल विसर्जन हुनु खुसीको कुरा हुन सक्दैन सन्दीपजी। संसदीय व्यवस्थामा बहुदलीय प्रजातन्त्रमा सबै दलहरू चाहिन्छन्, सबैको विचार, सबैको एउटा आइडियोलोजी हुन्छ नि, विचार सिद्धान्तहरूलाई मिश्रित रूपमा
तर सबै दल चाहन्छन्, तर साना दलका कारण चाहिँ मुलुक अगाडि बढ्न सकेन भन्ने धेरैको बुझाइ छ नि।
ठिक छ। अब होइन,
च्याके थाप्ने भयो साना दलले 10 seat, 12 seat, 14 seat, 20 seat, 21 seat. अहिले हेर्ने हो भने प्रधानमन्त्री नै 31 सिटको हुनुहुन्छ।
हो त नि,
ठुला दुई राजनीतिक दलहरू घुम्या घुमै छन् प्रचण्डजीको वरिपरि।
नेपाली जनताले सचेत भएर देशको बारेमा चिन्ता गर्ने र मतदान गर्दाखेरि सचेत मतदाता भएर मतदान गर्ने दिन अझै कति वर्ष कुर्नुपर्छ मलाई थाहा छैन। यदि नेपाली जनता सचेत भइरहेको भए र सचेत भएर मतदान गर्ने, मतदानका दिनमा यो मेरो देशको लागि, मेरो राष्ट्रियताका लागि, मेरो परिवारजनका लागि र मेरो भोलिको भविष्य र सन्ततिका लागि मतदान गर्दैछु भनेर आत्मामा छातीमा हात राखेर मतदान गर्ने नेपाली जनता सचेत मतदाता भएर मतदान गरेको अवस्था देशमा छैन। यदि त्यो खालको मतदान हुन्थ्यो भने देशको राष्ट्रियता, राष्ट्रको स्वाधीनता र स्वाभिमान एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता गरेर देशलाई बन्धक बनाउने काङ्ग्रेस यो देशमा हुने थिएन, रहने थिएन। एमाले जस्ता महाकाली टनकपुर जस्ता राष्ट्रघाती सन्धि सम्झौता गर्ने र गणतन्त्रलाई संस्थागत गर्ने नाउँमा, धर्मनिरपेक्षताका नाउँमा र यो सङ्घीयता र लोक सङ्घीयताका नाउँमा शासन गर्ने र देशलाई विखण्डन गर्ने र प्रदेश सरकार पाल्ने र नेताहरूलाई चाहिँ नि जागिर खुवाउने व्यवस्था रुचाउने एमाले जस्तो गणतन्त्रवादी नेताहरूलाई यो देशमा अहिले गन्तीमा रहने थिएनन्। यदि देशको प्राण प्रतिष्ठा, देशको प्राचीनतम धर्म संस्कृतिलाई आफ्नो शिरमा राखेर राष्ट्रियतालाई अगाडि सारेर भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नुपर्छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हुन्छ भनेर भगवानको मन्दिरमा जुनसुकै मन्दिरमा छिर्ने प्रतिज्ञा गरेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी देशको पहिलो पार्टी हुनुपर्थ्यो नि त। अब तपाईँको जसले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हुन्छ र भ्रष्टाचार गरेर खाँदैनौँ हामी, जुनसुकै मन्दिरमा गएर छिर्न सक्छौँ भनेर प्रतिज्ञा गर्ने पार्टीको सिट सङ्ख्या 14। अब तपाईँको मन्दिर भत्काउनुपर्छ, मन्दिरका पुजारी उल्टाएर मार्नुपर्छ, गाई काटेर खानुपर्छ भनेर सहभोज गर्ने माओवादीको सिट सङ्ख्या 32। काङ्ग्रेस तपाईँको यो सबैको न भाले न पोथी। अब हिजोको समाजवादलाई भुलेर हिजो कृष्णप्रसाद भट्टराई र गणेशमानलाई बिर्सेर हिजो बिपीको समाजवाद कहाँ हो कहाँ हो पत्तै छैन, त्यसलाई अहिलेका काङ्ग्रेसलाई सोध्नुहोस् थाहा छैन। अब माओवादीको पुच्छर समाएर बैतरणी तर्ने काङ्ग्रेसको सिट सङ्ख्या कति मलाई लाग्छ 78 79। आज तपाईँको सङ्घीयताका नाउँमा, प्रदेश सरकारका नाउँमा नेता पाल्ने बन्दोबस्तलाई स्वीकार गरेर जनताको नाउँमा शासन गर्ने र चाहिँ नि विकास निर्माणका नाउँमा भ्यू टावरहरू निर्माण गर्ने, खोला नभएका बाटो पुलमाथि झोलुङ्गे पुलहरू निर्माण गरेर घुम्न जाने ठाउँ बनाउने, गरिबका बच्चाहरूले पढ्ने स्कुलका पढ्न नसकेर घरमा बस्ने अवस्था छ, गरिबले औषधि उपचार नपाएर सिटामोल खान नपाएर मर्ने अवस्था छ। यो खालको अवस्थाको राजनीति गर्नेहरू त यो देशको पार्टी रहने थिएनन् नि। तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ, आज काङ्ग्रेस एमाले माओवादीले सकसपूर्ण अवस्थामा एउटा राम्रो प्रस्तोता, राम्रो पत्रकार गरेका रवि लामिछानेजीले पार्टी खोलेर जुन खालको त्यो सकसको अन्त चाहिँ रासोपामा पो हुन्छ कि काङ्ग्रेस एमाले माओवादीले दिएको दुःखको अन्त्य रासोपाले गर्छ कि भनेर एक खालको माहौल त रासोपालाई त जनताले विश्वास त गरेका हुन् नि त,
त्यो माहौल छ अझै, त्यो कायम छ।
विश्वास त गरेका हुन् नि त। म तपाईँलाई जाँदैछु त, विश्वास त गरेका हुन् नि त। चाहे जुन यति थोरै समयमा 2 वर्षको, मलाई लाग्छ अस्ति 2 वर्षको वार्षिक उत्सव मनाए जस्तो लाग्छ रवि लामिछानेले। तपाईँको 2 वर्षको वार्षिक उत्सव मनाइरहँदा रवि लामिछानेको पार्टी यो ठाउँमा पुग्नु भनेको मलाई लाग्छ नेपालको इतिहासमा होइन, विश्व इतिहासमै चमत्कारिक त्यो सङ्गठन निर्माण गरे हो रवि लामिछानेले। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। तर जनताले चाहेका त के थिए भने काङ्ग्रेस एमाले माओवादीले दिएको दुःखको विसर्जन होला, जनताले सजिलो सास फेर्न पाउलान्, समयमा असारका महिना छ, समयमा मल पाइएला, बिउ बिजन पाइएला, महँगी भ्रष्टाचार रोकिएला, भाउवृद्धि कम होला होइन। आज रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गिरिबन्धु टी स्टेटदेखि लिएर त्यस्ता चाहिँ नि हिजोका चाहिँ एनसेलका काण्डदेखि लिएर हिजो बालुवाटारका काण्डदेखिमा गएका फाइल खुल्लान्, त्यसमा सामेल भएका हिजोका पूर्व प्रधानमन्त्री किन नहुन् सब जेलमा पसेको अवस्था रहला भन्ने आशाले त मतदान गरेका थिए नि त, न कि त्यही सरकारमा सामेल भएर त्यही काङ्ग्रेस एमाले माओवादीको रिसले मत दिएको रासोपालाई त्यही काङ्ग्रेस एमालेको माओवादीको चाहिँ नि घोडा बनेर सरकारमा बसेर मन्त्री भइरहेपछि रासोपाका चाहिँ नि नेता मन्त्रीहरूले नि महामन्त्री जुन मुकुल ढकालजीले अब देशभरिको सर्वेक्षण गर्नुभयो, अब रासोपा चाहिँ नि अबको चुनावमा चाहिँ नि यो विसर्जन हुन्छ।
हो
अब रासोपालाई जुन ढङ्गले जनताले विश्वास गरेका थिए, वास्तवमा जनताले विश्वास गरेको मतप्रति अनादर भयो, अपमान भयो, अवज्ञा भयो। त्यसो हुनाले रासोपा अब देशमा रहँदैन भनेर उहाँले त्यो विसर्जन लिएर हुने कुरा रासोपालाई उहाँले फिडब्याकको रूपमा सुझाव दिनुभयो। तर रविजी पनि कहाँ कम्ती हुनुहुन्छ त, छोटो समयमै धपक्कै उम्लिहाल्नुभयो, अब छिट्टो उम्लिनुभयो, छिट्टै पोखिनेका बाटो लाग्नुभयो।
भनेपछि राप्रपा नेपालको जुन नियति भोग्नु पर्यो 70 र 74सम्म पुग्दा, रासोपाले 79बाट 84सम्म पुग्दा त्यही नियति भोग्नुपर्ने अवस्था हुनसक्छ।
एकदमै सम्भावना छ। नेपाल राष्ट्रपति प्रणाली बेठिक छ त्यसो चाहिँ
राप्रपा नेपालले पनि सरकारमा गएर गल्ती गर्यो र रासोपाले पनि अहिले त्यही गल्ती दोहोऱ्याएको हो।
म ठ्याक्कै तपाईँलाई त्यही गरेर म तपाईँलाई रासोपा र राप्रपा नेपाल विषय एउटा तुलनात्मक रूपमा थोरै थोरै तपाईँलाई मैले भन्नुपर्छ जस्तो लाग्यो। राप्रपा नेपालले सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपालको परिकल्पना गर्यो, राजासहितको प्रजातन्त्रको परिकल्पना गर्यो, सङ्घीयता खारेजी, स्थानीय स्वायत्त शासन, अधिकार सम्पन्न स्थानीय स्वायत्त शासनको परिकल्पना गर्यो। जुन तिनटै मुद्दा नेपाली जनताको मन, मस्तिष्क, मुटु र रगतसँग जोडिएको विषय छ क्या। त्यति महत्त्वपूर्ण विषय बोकेको राप्रपा नेपालले त त्यो खालको दुःख भोग्न पर्यो। रासोपा त तपाईँको त्यही माओवादीको एजेन्डालाई आत्मसात गरेर त्यही प्रचण्डको पछिलाई आत्मरतिमा भुलेर त्यही गणतन्त्र, त्यही सङ्घीयता, त्यही धर्मनिरपेक्षतालाई टेको लगाउनलाई आएको रासोपाको त 84 सालमा विसर्जन हुँदैन भनेर त भन्ने ठाउँै छैन नि।
भनेपछि यहाँनिर यो व्यवस्थामा जो आए पनि एकजनाले भन्नुहुन्थ्यो कि यो व्यवस्थामा भगवान् राम नै आए पनि हुने केही होइन भन्नुहुन्थ्यो, त्यस्तै हो।
हो, व्यवस्था फाल्नुपर्छ। नेपालको व्यवस्थामा खराबी हो,
व्यवस्थामा चाहिँ खराबी हो। रासोपाले भने जस्तो अवस्था बदल्छौँ, व्यवस्था होइन, अवस्थामा खराबी छ भनेको त्यो प्रमाणित भएको व्यवस्था पनि खराबी रहेछ भन्ने।
व्यवस्थामा खराबी छ, व्यवस्था बदलेपछि अवस्था ठिक हुन्छ। उहाँको र मेरोमा ठ्याक्कै फरक छ। उहाँ व्यवस्था ठिक छ, अवस्था खराबी आएको भन्नुहुन्छ। अवस्था खराबी हुनुको कारण मुख्य कारण व्यवस्था हो। व्यवस्था परिवर्तन गर्नुपर्छ, अवस्था आफै ठिक हुन्छ। त्यो अवस्था भनेको बुझिने भाषामा भन्छु म तपाईँलाई, बुझिने भाषामा भन्छु र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन विदेशीको इच्छा शक्ति, दबाव र प्रभावमा दिल्लीको भूमिमा बसेर धोकापूर्ण ढङ्गबाट नेपालको राजालाई नारायणबाट चाहिँ नागार्जुन पठाएर धोकापूर्ण र षड्यन्त्रमूलक ढङ्गबाट 2063 साल जेठ 4 गते राजाले बिउत्याइदिएको नक्कली संसदहरूबाट सर्वोच्च अदालतले समेत पनि बिउताउनु हुँदैन भनेको संसदलाई नक्कली सांसद बिउताइदिएर संसद भनेको मुखै नदेखेको जङ्गलमा बसेको सांसद माओवादीलाई पनि नक्कली 84 जना सांसद बनाएर रातका समयमा ताली बजाएर ल्याएको जुन संसदले यो संविधान निर्माण गर्यो। संविधान सभा भनियो, तर जनताबाट लिएका सुझावहरू कुनै पनि पोकाहरू खोलिएन, पोका जस्ताका तस्तै छन्, नत्र भने देश आज हिन्दू राष्ट्र हुन्थ्यो, धर्मनिरपेक्षताको देश हुन्थेन। त्यसो हुनाले यो संविधान विदेशीको इच्छा, दबाव र प्रभावमा बनेको संविधान छ। यो संविधान मेरो सिधा भाषामा, खरो भाषामा भन्ने हो भने यो संविधान तुरुन्तै संशोधन गरेर अर्को संविधान निर्माण नगर्नेसम्म यस बाटो ठिक हुँदैन।
तर यो बिचमा तपाईँले अघि भन्नुभयो नि गिरिबन्दीको फाइल खोल्लान् भनेर विश्वास गरेर पो हालेका रविलाई भोट। रविलाई भोट त क्यान्टोनमेन्टको फाइल खोल्छन् र ठुला नेताहरूलाई जेल हाल्छन् भनेर पो हालेका भन्नुभयो नि। त्यही विश्वास अहिले बालेन शाहप्रति जनताले देखाएका छन् नि। उनले केही समय अगाडिको सामूहिक सञ्जालको स्ट्याटस अभिव्यक्ति दिने क्रममा चाहिँ कोही साँच्चीकै नयाँ आउलान् र ओली लगायतलाई जेल हाल्लान् भनेर एक किसिमले पार्टी खोल्ने सङ्केत गरे नि। बालेन शाहले पार्टी खोल्यो भने त्यो अवस्था जुन जनताले विश्वास गरेर नयाँ शक्तिलाई भोट दिइरहेका छन् पछिल्ला निर्वाचनहरूलाई हेर्दाखेरि, त्यसले बालेन शाहले काम गर्न सक्ने अवस्था रहँदैन यही व्यवस्थामा।
बालेन शाहले दल खोल्यो भने त्यो दिनदेखि बालेन शाहको जुन खालको क्रेज छ नि, यो 0 डिग्री सेन्टिग्रेडमा झर्छ, लेखेर राख्नुहोस्।
के गर्न सक्छन् त बालेनले?
बालेन शाहले अहिले सुन्नुहोस् न, ठिक छ, ठिक छ।
तर जनताको चाहना छ नि उनले केन्द्रीय राजनीतिमा हस्तक्षेप गरून्, महानगरमा खुम्चेर नबस्छुन् भन्ने त जनताको चाहना देखिन्छ नि।
बालेन शाहले राजनीतिक दल खोलेर राजनीति गरे भने यिनै सयौँ दलमध्ये अर्को एउटा फेरि एउटा फुच्चे दल हुन्छ र त्यो दलको नेता भएर काम गर्नुहुन्छ र उहाँलाई फेरि आफ्नो जमानत जोगाउन गाह्रो हुने अवस्थामा जान्छ। तपाईँको दल धेरै खोल्नु महत्त्वपूर्ण कुरा होइन। दल खोल्दै गर्दा दलको विशेष गरी त्यसको मूलभूत मूल्य मान्यता, त्यसको निष्ठा, सिद्धान्त, विचार, विशेष गरी राजनीतिक पार्टीको आइडियोलोजी के हो भन्नेले प्रमुख प्रधान कुरा त्यो हुन्छ। अहिले खोलिएका दलहरू काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, मधेसवादी दल, जुनसुकै दल हेर्नुहोस्, यिनीहरू समग्रमा यिनीहरूका दलका अध्यक्ष फरक छन्, पार्टीको झन्डा फरक छ, पार्टीको नेताका नाम फरक छ, तर यी सबैको आइडियोलोजी र सिद्धान्त र विचार के हो त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई यिनीहरू संस्थागत गर्ने। अब भन्नुहोस्, तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो माटो धर्म संस्कृतिसँग सुहाउँदैन, जबरजस्त रूपमा लादिएको व्यवस्था हो यो। त्यसो हुँदै गर्दा यसको विकल्प के हो त भन्दा विकल्प भनेको वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल, धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षताको खारेजी।
त्यो मुकुल ढकालले पनि त्यो उल्लेख गरे नि, हामीलाई भोट दिने जनताहरू चाहिँ यो सङ्घीयता र धर्मनिरपेक्षता दुवै नचाहने व्यक्तिहरू धेरै पाए भनेर लेखेका छन् नि।
यसो त्यो कुरा सत्य कुरै त्यही हो, सत्य कुरै त्यही हो। त्यसो हुनाले सङ्घीयता धेरै भारी महँगो हो। नेपाल जस्तो भूपरिवेष्टित मुलुक, हिमाल पहाड तराई कोही छैन पराई भनेर एउटा मेची महाकालीका नेपालीहरू चाहे जुनसुकै जाति भाषा धर्म संस्कृतिका हुन्, एकदमै जिउँदाका जन्ती र मर्दाका मलामी भएर बसेको नेपाल देशका नेपालीहरूलाई सङ्घीयताका नाउँमा अझ तपाईँको सङ्घात्मक राज्य त प्रचण्डले त के चाहथे भने आत्मनिर्णयको अधिकारसहितको स्वायत्त सङ्घीय राज्य बनाउन खोजेका थिए यिनले त। धन्य भगवानको परमात्मा ईश्वरको कृपा र हाम्रो मेहनत र लडाइँ र युद्धले गर्दा आत्मनिर्णयको अधिकारसहित स्वायत्त सङ्घीय राज्य बनाउन दिएनौँ, तर पनि सङ्घीयता त बनाए। तर सङ्घीयताका नाममा देशलाई जुन खालको महँगो सङ्घीयता नेता पाल्ने बन्दोबस्त व्यवस्था गरियो, सङ्घीयताका नाममा प्रदेश सरकार, प्रदेश मन्त्री, प्रदेश सांसद गर्दाखेरि जनताले तिरेका करहरूलाई जुन एकदमै अवैधानिक रूपमा खर्च गरेर नेताहरूलाई पाल्ने व्यवस्था गरियो, यसका विरुद्धमा उठेको दल हुनु पऱ्यो कि त्यो दल त राष्ट्रिय प्रजातन्त्र पार्टी थियो नि त। भलै राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो के कति गल्ती कमी कमजोरी भयो, जनतालाई त्यो कुरा बुझाउन सकेनन् अथवा जनता गएर कमजोर भयो होला,
ठिक छ। अब तपाईँले पार्टीको कुराकानी गरिरहँदाखेरि चाहिँ रासोपाको हामीले कुराकानी गऱ्यौँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन असन्तुष्टि देखिएको छ, महामन्त्रीले देखाए, विराज भक्त श्रेष्ठ, अहिलेका महामन्त्री मुकुल ढकाल पहिला बालेन शाहकै चुनावी क्याम्पेनमा पनि खुलेरै साथ सहयोग गरेकै हुन्। रासोपाको फुटको चर्चा बेला बखतमा भइरहन्छ, अहिले बिस्तारै विरोधका आवाजहरू निस्किन थालेका छन्। एक तब्का चाहिँ बालेन शाहसँग मिलेर पार्टी खोल्ने किसिमको अवस्था आउन सक्छ?
आउन सक्छ। तपाईँको बालेन शाहसँग मिलेर पार्टी खोल्ने अवस्था आउन सक्छ। तर मेरो तपाईँको आज हुन त अब तपाईँको छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने उखान चरितार्थ हुनसक्छ होइन, सम्भावना छ, सम्भावना छ होइन।
एउटा सम्भावना कुरा, नेपालको राजनीतिमा जे पनि सम्भव छ।
तर म एउटा राजनीतिक चरित्र भएको मान्छे, राजनीतिक सुझबुझ लामो समयसम्म राजनीतिक अभ्यासमा म बुझ्ने हुनाले
बालेनले पार्टी खोल्ने भने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका सबै पार्टीबाट चाहिँ साथ सहयोग रहनेछ, होइन त?
अब त्यो सम्भावना छ।
नेताहरू जान सक्छन् बालेन शाहको पार्टीमा। अहिलेको पार्टीहरूको मुटुको चाल यतिखेर प्रेसर नाप्नुपर्ने बेला भएको छ।
त्यो तपाईँ त्यो
गृहमन्त्री रबीले भन्नुहुन्थ्यो मुटु जोसँग पनि जताउन तयार छु भन्नुहुन्थ्यो। यतिखेर शीर्ष नेताहरूको चाहिँ मुटु काँपिरहेको छ भन्छन् नि।
होइन, तपाईँले भनेको कुराहरू सम्भावना राजनीतिमा असम्भव भन्ने कुराहरू केही हुँदैन। एउटा यस्तो विषय हो राजनीति भनेको, जुन कुरा 2 दुना 4 होइन 2 दुना 5 हुनसक्छ हेर्नुहोस् राजनीतिमा। तर तपाईँको बालेन शाहले पार्टी खोल्ने विषयमा एउटा कुरा तपाईँका संसारका माध्यमबाट म देशभरिका मान्छे मलाई हेर्नुभएका र मलाई देख्नुभएका सुन्नुभएकालाई म हार्दिक अपिल गर्न चाहन्छु। बालेन शाहले पार्टी खोल्नुभयो भने बालेन शाहले कानमा पर्ने गरी म भन्न चाहन्छु, त्यससँग जोडिएका शुभचिन्तकहरूलाई म भन्न चाहन्छु, यही सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षताको गणतन्त्र नेपाललाई संस्थागत गर्ने गरी पार्टी खोल्दै हुनुहुन्छ भने, त्यो पार्टी खोल्नुहुन्छ भने
उहाँले त प्रदेशको विरोध गर्नुभएको छ, चुनावमा हेर्नुहोस् त सहभागी हुनु भएन।
ठिक छ, एउटा एजेन्डा मिल्यो, सङ्घीय सङ्घात्मक खारेजी गर्ने गरी गरेर
धर्मको सवालमा, सनातन धर्म संस्कृतिको सवालमा उहाँले जति काम कसले गरेको होला र?
उसै भए तपाईँले भने जस्तै म जोडिन्छु नि त। सङ्घात्मक राज सङ्घीयता खारेजी, बालेन शाहले खोल्ने पार्टीको एजेन्डामा सङ्घीयता खारेजी, तपाईँको यो धर्म संस्कृतिको चाहिँ नि र संरक्षण गर्ने गरी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल होइन। अब नेपालको राष्ट्र प्रमुखको विषयमा, राज संस्थाको विषयमा जनमत सङ्ग्रह र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुरा बालेन शाहले ल्याए भने सायदै नेपालका दलका शीर्षस्थ नेताहरू नै बालेन शाहको पार्टीमा हुन सक्छन्, त्यो सम्भावना छ।
हुन्छ, यो छोटो कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ हामी। यो किसिमले हामीले विवादका कुराकानी गऱ्यौँ, भाँड भैलोका कुराकानी गऱ्यौँ, अनि यो भागबन्डाका कुराकानी गऱ्यौँ, सत्ता फेरबदलका कुराकानी गऱ्यौँ, कतातर्फ जाँदैछ यो मुलुक, कतातर्फ डोरिरहेको छ हामीले कुराकानी गऱ्यौँ, सक्ने अवस्था छ देशलाई।
होइन, मुलुक यो भन्नु त दुःखद कुरा हो। तपाईँसँग म कुरा गर्दा अत्यन्तै पोजिटिभ भावको रूपमा कुरा गर्नु पर्थ्यो।
नेपाली जनता उत्साहित हुने कुरा गर्नु पर्थ्यो,
निराशै निराशाका कुरा गर्नुपर्ने थिएन।
थिएन। देश चाहिँ देशको चाहिँ प्रगतिका कुरा गर्न पर्थ्यो। तर दुर्भाग्यवश तपाईँले हामीले निराशाका कुरा गर्नु पर्यो। त्यो गर्नुपर्दा पक्कै पनि म खुसी छैन। यो देश अस्थिरतातिर धकेलिँदैछ। देशको स्वाधीनता, सार्वभौमता, अखण्डता माथि धावा बोलिरहेको अवस्था छ। कहिले कसैको गुलाम नभएको देश को स्वतन्त्रता कमजोर हुँदै गएको अवस्था छ। देश आर्थिक हिसाबले तपाईँले भर्खर हेर्नुभयो, 24 खरबभन्दा बढी देश ऋणको भकारीमा देश भाँसिएको अवस्था छ। देशको बजेट हेर्नुहोस्, आफ्नो अनुकूल क्षेत्रमा करोडौँ करोड बजेट हालिएको र जुन ठाउँमा हाल्नुपर्ने कर्णालीका अति दुर्गम भन्ने ठाउँमा बजेटको योजनाहरू पुगेको अवस्था छैन। मनलागी ढङ्गले बजेट भागबन्डामा हालिएको अवस्था छ। जे मन लाग्दो त्यो गरेको अवस्था छ। अब शासन सत्ताका नाममा, शक्तिका नाममा जसरी पनि दुई दिन मन्त्री हुने लुटी खान बस्छ भन्ने खालको मानसिकता विकास भएको छ। त्यस हुनाले सबै कुराको अन्तिम विकल्प भनेको एक खालको राजनीतिक दलहरूले गोलमेज सम्मेलन गरेर यो संविधानका मूलभूत त्रुटिहरूलाई सच्याउने, विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई बिदा दिएर चाहिँ एउटा राष्ट्रियताको बलियो बनाउने नेपालको राजासहितको प्रजातन्त्रको बाटो एउटा रोज्न सकिन्छ। त्यसरी एउटा निकास हुनसक्छ। त्यसरी निकास हुन सक्दैन भने संविधानका लागि, संविधानकै संशोधनको लागि एक खालको गोलमेज सम्मेलनबाट जान सकिन्छ। अब त्यो गएन भने त तपाईँको अब यो देश अस्थिरताको भामरीमा फस्छ नै। यो राष्ट्रियतालाई बलियो बनाउने, देशलाई माया गर्ने मान्छेहरू अहिले कता जाउँ के गरौँ भनेर निस्सासिएको अवस्था छ। युवाहरू हर दिन प्रतिदिन पलायन भएर गएको अवस्था छ। यो सकसपूर्ण घडीमा बालेन शाहले उठाएका कुराहरूमा, बालेन शाहले उठाएका मुद्दाहरूमा जनता जोडिनै जानु, त्यसप्रति आशा राख्नु स्वाभाविक पनि हो। किनभने दलहरूले सोचे अनुरूप जनतालाई प्रतिफल दिन नसकेपछि त स्वाभाविक रूपले जनताले बालेन शाह बालेन शाह भनेर चिच्याउन पनि पर्यो। सरस्वती हेर्दा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले एउटा प्रशंसनीय एउटा उहाँलाई प्रशंसा गर्ने काम गर्नु पनि भएको छ र चाहिँ उहाँलाई छास्छ छुस्छ पार्टीका ठुला भनिएका नेताहरूले छुनु घोट्नु परिरहेको मलाई भन्ने मलाई लाग्दैन र उहाँको प्रगतिको लागि म शुभकामना पनि भन्न चाहन्छु। तपाईँ मिडियाकर्मी साथीहरूले, विशेष गरी तपाईँ सञ्चारकर्मी साथीहरूले चाहिँ नि देशका लागि बोलिदिनु पर्यो, यही नै हो।
हुन्छ, हस्, धन्यवाद यहाँले यो समय।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।